प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रहेका रवि लामिछानेमाथि सरकारले निरकुंश र अमानवीय व्यवहार देखाएको आरोप लगाएका छन्। पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री समेत रहेका रविमाथि सरकारले गरेको अलोकतान्त्रिक, निरकुंश तथा प्रतिशोधपूर्ण व्यवहार तत्काल रोक्न उनले आग्रह गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा प्रचण्डले लेखेका छन्, अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित रासोपाका सभापति माननीय रवि लामिछानेमाथि सरकारले जुन निरकुंश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहार गरिरहेको छ त्यसको निन्दा गर्दछु र त्यस प्रकारको व्यवहार रोक्न गम्भीर आग्रह गर्दछु। यस्तै नेकपा माओवादी केन्द्रकै वरिष्ठ उपाध्यक्ष रहेका नारायण काजी श्रेष्ठले पनि लामिछाने माथिको अपमानजनक प्रतिशोधपूर्ण दुर्व्यवहार रोक्न सरकारसँग माग गरेका छन्। कांग्रेस र एमालेका नेताहरूको हकमा कुनै छानबिन नै नगरी सरकारले नाङ्गो भेदभावपूर्ण कार्य गरेको उनको भनाइ छ। उनले फेसबुकमा लेखेका छन्, हाल म देश बाहिर रहेकै अवस्थामा लामिछानेलाई चितवनबाट पोखरा लैजाने सन्दर्भमा अपमानजनक प्रतिशोधपूर्ण दुर्व्यवहार भएको भन्ने खबर सुन्नु पर्दा ज्यादै दुःख लागेको छ। यो सत्य हो भने म यसको कडा विरोध एवं भत्सना गर्दछु र यस प्रकारको गैरकानूनी, मानवाधिकार विरोधी, अपमानजनक तथा प्रतिशोधपूर्ण दुर्व्यवहार तत्काल रोक्न सरकारसँग जोरदार माग गर्दछु। पूर्व गृहमन्त्री लामिछाने बाहेक कांग्रेस र एमालेका नेताहरूमाथि छानबिन नगरेको प्रति उनले आपत्ति जनाए। उनले भनेका छन्, यस सन्दर्भमा पनि हामीले यो नीति स्पष्ट पार्दै आएका हौं, तर सरकारले लामिछाने बाहेक नेपाली कांग्रेस र एमालेका नेताहरूको हकमा कुनै छानबिन अनुसन्धान नगरी उनीहरूलाई बचाउने नाङ्गो भेदभावपूर्ण कार्य गरिरहेकाले हाम्रो पार्टीले त्यसको घोर विरोध गर्दै उनीहरूमाथि पनि तत्काल अनुसन्धान गरियोस् भनी जोरदार माग गर्दै आएको सबैलाई विदितै छ। सहकारी ठगी गरेको आरोपमा लामिछानेलाई कार्तिक 2 गते पक्राउ गरी कास्की प्रहरीको हिरासतमा लगिएको छ। अस्वस्थ हुँदाहुँदै पनि राति नै प्रहरीले चितवनबाट उठाएर पोखरा लगिएकोमा लामिछानेले आपत्ति जनाएका छन्। रासोपाले पनि यस विषयमा मानवाधिकार आयोगलाई गुहारेको छ। यसबीच आयोगले पनि अनुसन्धान अगाडि बढाएको छ। लामिछानेमाथि सरकार र प्रहरीले अमानवीय व्यवहार गरेको विषयमा राष्ट्रिय मानवाधिकार आयोगले छानबिन थालेको छ। यस क्रममा आयोगले आज दुई उच्च पदस्थ प्रहरी अधिकारीहरूलाई बोलाएर बयान लिएको छ। एआईजी टेक बहादुर तामाङ र प्रहरी प्रवक्ता एवं डीआईजी दान बहादुर कार्कीलाई आयोग कार्यालयमा पुगेर बयान दिएका हुन्। आयोगले प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई नै आज बोलाएको थियो, तर कुँवरले आफू उपत्यका बाहिर भएको भनेर एआईजीलाई पठाएका थिए। आयोगका प्रवक्ता रहेका डाक्टर टीकाराम पोखरेलले रासोपाका सभापति रवि लामिछानेकै विषयमा छलफल गर्न बोलाएको बताएका छन्। बाहिर उठेका विषयहरू बारेमा हामीले सोध्यौं, उहाँहरूले आफ्नो भनाइ राखेर जानुभएको छ। हामी अहिले निष्कर्षमा पुगिसकेका छैनौं, अनुसन्धानलाई निरन्तरता दिन्छौं, पोखरेलले भनेका छन्। दुवै प्रहरी अधिकारीले हिजो चितवन प्रहरीले जारी गरेको विज्ञप्तिमा टेकेर जवाफ दिएका थिए। उनीहरूले प्रहरीबाट कुनै पनि किसिमको दुर्व्यवहार नभएको र सुरक्षा संवेदनशीलताका कारण राति लैजानु परेको बताए। डाक्टर पोखरेलले आवश्यकता महसुस भएमा आइजिपीलाई फेरि बोलाएर बयान लिने जानकारी दिएका छन्। एआईजी तामाङले भोलिपल्ट आन्दोलन हुने र असुरक्षाको सम्भावनालाई मध्यनजर गर्दै उनलाई राति नै लैजानु परेको बताएका छन्। उहाँकै सुरक्षाका लागि त्यसो गरिएको जवाफ दियौं, उनले भनेका छन्। यसअघि नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, राप्रपाका सांसद ज्ञानेन्द्र शाही लगायतका नेताहरू तथा मानवाधिकार कर्मीहरूले पनि कास्की हिरासतमा पुगेर रविलाई भेटेका थिए। सो क्रममा बाबुरामले आफूसँगको भेटमा रविले आफूमाथि प्रहरीले दुर्व्यवहार गरेको बताएको भनेका थिए भने शाहीले रविमाथि दुर्व्यवहार भएको बताएका थिए। आफूमाथि चितवनबाट पोखरा लैजाने क्रममा दुर्व्यवहार भएको, अस्वस्थ रहेको अवगत गराउँदा समेत अस्पताल नलगेको भन्दै स्वयं रविले समेत आइतबार कास्की अदालतमा न्यायाधीश समक्ष नै गुनासो पोखेका थिए। तर चितवन प्रहरीले भने विज्ञप्ति जारी गर्दै दुर्व्यवहारको दावी खण्डन गर्दै भ्रम नफैलाउन आग्रह गरेको छ। भरतपुरमा बुधबार राति बयान सकिएपछि लामिछानेलाई हिरासत कक्षमा नलगेको, भेटघाट कक्षमा लामिछानेले आफन्त तथा शुभचिन्तकसँग भेटवार्ता गरेको र भेटघाट कक्षबाटै राति 12:05 जाँदा पोखरा लगिएको चितवन प्रहरीले दावी गरेको छ।